ऐतिहासिक चाहिँ त्यही हो। अब हामीले पुरानो भनेको अब ऐतिहासिक रूपमा हेर्दाखेरि चाहिँ धारो भइहाल्यो होइन। त्यसको धारोको मुनिपट्टि चाहिँ एउटा मूर्ति छ र पुरानो मल्लकालीन इँटाहरू चाहिँ देखिरहेको छ। पहिला चाहिँ मास्तिर गङ्गाहिटीमा चाहिँ गणेशले र यहाँ चाहिँ भैरवले यहाँको जात्रा निस्किसकेपछि आएर मुख धुने चलन थियो अरे। हामी चाहिँ झन्डै 15-16 दिन अगाडिदेखि नै यसको लागि खनिराखेका छौँ। 15-16 दिन अगाडिदेखि हाम्रो यो भैरव हिटी छ भन्ने हामीले जानकारी पाइसकेपछि चाहिँ यसको उत्खननको लागि हामी लागि परेको हो र त्यसको 15-16 दिनपछि चाहिँ हामीले अहिले धारा चाहिँ स्पष्ट रूपमा देख्ने गरी भेटिसकेको अवस्था छ। यो चाहिँ पुरानो नै भन्ने कुरा आएको छ, मल्लकालीन चाहिँ धारा हो।
त्यो भन्ने छ।
पहिला चाहिँ मास्तिर गङ्गाहिटीमा चाहिँ गणेशले र यहाँ चाहिँ भैरवले यहाँको जात्रा निस्किसकेपछि आएर मुख धुने चलन थियो अरे। र यो चाहिँ 2039 सालसम्म चाहिँ सानो पानी नै आइरहेको र त्यसपछि चाहिँ चक्रपथको बाटो खनिसकेपछि यो पानी रोकिएको र त्यसपछि यहाँको स्थानीयहरूले बिस्तारै बिस्तारै पुरेको भन्ने कुराहरू चाहिँ आएको छ। ऐतिहासिक चाहिँ त्यही हो। अब हामीले पुरानो भनेको अब ऐतिहासिक रूपमा हेर्दाखेरि चाहिँ धारो भइहाल्यो होइन। त्यसको धारोको मुनिपट्टि चाहिँ एउटा मूर्ति छ र पुरानो मल्लकालीन इँटाहरू चाहिँ देखिरहेको छ। त्यसको वरिपरि त्यही मल्लकालीन इँटाहरूले चाहिँ वालहरू लगाएको देखिन्छ। हामी अहिले चाहिँ 5-6 फुटको गहिराइमा चाहिँ हामीले धारो भेटेको छौँ र अब त्यसको 1-2 फुट तल जान पर्ने सक्ने हुनसक्छ।